सम्पूर्ण भक्तहरूमा राधे राधे। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछु। दान दिनुपर्छ, दान दियो भने पुण्य मिल्छ, दान दियो भने मोक्ष मिल्छ भन्ने त हामी सुनेका छौँ। तर दान दिएर पनि नरकमा पुगिन्छ। दान दिनमा बुद्धि पुर्याइएन भने घरमा गरिबी आउँछ, दरिद्रता आउँछ, घरमा समस्या आउँछ, छोराछोरीलाई पनि हानि गर्छ। कुपात्रमा अपात्रमा यदि आफूले कमाएको दान लगायौँ भने ठुलो चाहिँ दोष लाग्छ, दरिद्र भइन्छ। यसरी दान दियो भने जीवनमा कंगाल भइन्छ, गरिब भइन्छ। शास्त्रले के भन्छ सम्पूर्ण छर्लङ्ग म बताउने छु भिडियोमा। भिडियो छोटो छ, अन्तिमसम्म हेर्नुहोला। प्रथमतः राधे राधे यहाँहरू सबैलाई, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र मनमा कुनै पनि प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् भने यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यहाँहरूका प्रश्नको उत्तर पनि आगामी भिडियोमा मैले दिने प्रयास गर्नेछु। दान दिनुपर्छ। दान दिएर पितृ तर्छन्, दान दिएर मन शुद्धि हुन्छ, दान दिएरै धन शुद्धि हुन्छ। तर कुपात्रमा अपात्रमा दिएको दानले बर्बाद पार्छ है। त्यसकारणले एकदम बुझेर भगवान कृष्णले भगवद् गीतामा के भन्नुभएको छ, गरुड पुराणमा दानको विषयमा के चर्चा छ त? मान्छेको मृत्यु पश्चात जुन प्रेतकल्प सुनाइन्छ गरुड पुराण, त्यसमा पनि दानको विषयमा बहुत महिमा छ। दान दिएन भने दरिद्र भइन्छ, गरिब भइन्छ, घरमा समस्या आउँछ, छोराछोरीले श्रीवृद्धि प्राप्त गर्दैनन् भन्ने यथेष्ट प्रमाण छ। साथसाथमा दिएको दान कुपात्रमा गयो भने, हामीले दिएको दानले यदि व्यक्तिले अभक्ष खायो, दारू खायो, मांसादि खायो, नराम्रो काममा लगायो भने दान दिएको पुण्यभन्दा धेरै गुणा बढी पाप लाग्छ। त्यसकारणले बहुत सोचेर, जानेर, बुझेर, पर्खेर अनि बल्ल आफूले दुःख गरेर कमाएको सम्पत्तिलाई दान गर्नुपर्छ। आज यो विषयमा छर्लङ्ग म यहाँहरूलाई बताउनेछु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र धेरै मान्छेको बिचमा यो भिडियोलाई पुर्याउनको लागि यहाँहरू सबैले सहयोग पनि गर्नुहोला। गरुड पुराणमा श्लोक के आउँछ भने बहुत पावन श्लोक छ। अदत्त दानाच्च भवेद् दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावान् नरकं प्रयाति पुनर्दरिद्रः पुनरेव पापी। दान दिएन भने दरिद्र भइन्छ, गरिब भइन्छ, घरमा समस्या आउँछ। अदत्त दानाच्च भवेत् दरिद्रो, अनि गरिब भएपछि दरिद्र भएपछि करोति पापम, सम्पत्ति कमाउनको लागि, पैसो कमाउनको लागि मान्छे झुटो बोल्छ, पाप गर्छ। पाप प्रभावान नरकम प्रयाति, पापको प्रभावले व्यक्ति नरकमा जानुपर्छ। अनेक दुःखहरू, अनेक यातनाहरू, अनेक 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 सङ्कटहरू झेल्नुपर्छ। नरकमा गएर कति यातना पाइन्छ। तातो तेलमा जलाउँछन्, जल्दै गरेको अग्निमा फालिदिन्छन्, अनेक अनेक यातनाहरू हामीले भोग्नुपर्छ। अनि पुनर्दरिद्री पुनरेव पापी, अन्तिममा भनिएको छ फेरि मान्छे दरिद्र हुन्छ र फेरि पाप गर्दछ। त्यस कारणले गर्दा अदत्त दानाच्च, दान नदिएको कारणले यी सबै सङ्कटहरू आइलाए। यो त भयो दानको महिमा। अर्को बडा मिठो नीतिको श्लोक छ, याचका नैव याचन्ते बोधयन्ते जने जने दीयताम दीयताम दानम नान्यथा मादृशी गति ईदृशी गति। यानि कि जो दान माग्नेवाला, भिक्षा माग्नेवाला जोगीहरू हुन्छन्, भिक्षा माग्नेवाला, उनीहरूले पनि ज्ञान दिइरहेका हुन्छन्। दीयताम दानम, दीयताम दानम, दान दिनुहोस्, दान दिनुहोस्, दान दिएन भने म जस्तै गरिब बन्नुपर्छ, भिक्षा माग्नुपर्छ भनेर उनीहरूले बोध गराएका छन्, जानकारी दिएका छन्। बोधयन्ती जने जने। त्यसैले दान दिनुपर्छ, यो सबै हामीले जानेकै छौँ। हाम्रै कारणले, गृहस्थकै कारणले विद्यालय चलेका छन्, हाम्रै दानले गुरुकुल चलेका छन्, हाम्रै दानले चाहिँ मन्दिर चलेका छन्, पुजारीहरूको घर परिवार चलेको छ, हाम्रै दानले यज्ञ भएका छन्, हाम्रै दानले सत्कर्म बनेका छन्, हाम्रै दानले सबै सत्कर्महरू भएका छन्। तर कतिपय अवस्थामा दानको दुरुपयोग पनि हुन सक्छ। त्यसैले दान दिएपछि चाहिँ यी कुराको विशेष ध्यान दिनुपर्छ। बहुत मिठो कुरा मैले यहाँहरूलाई बताउन गइरहेको छु। पाँचवटा नियमहरू छन्। कदाचित झुकिएर पनि यी पाँचवटा विलम्ब, पाँचवटा दोष दानमा देखियो भने अपराध लाग्छ। बहुत मिठो कुरा छ। अनादरो विलम्बश्च वैमुख्यम निष्ठुरम वचः पश्चातापश्च पञ्चापि दानस्य दूषणानि च। यी दानका दोषहरू छन्। पहिलो हो अनादरो। आदर नगरिकन दान दियो भने दानले दोष दिन्छ, उल्टो अर्थ लाग्दछ। जहाँ आदर छैन, जहाँ श्रद्धा छैन, जहाँ विश्वास छैन, जहाँ निष्ठा छैन, त्यहाँ चाहिँ दान दिन हुँदैन। अथवा दान दिने व्यक्तिले अनादर गरिकन दान दिन हुँदैन। ला त नि भनेर दान दियो भने त्यसले अपराध लाग्छ, पाप लाग्छ। दोस्रो हो विलम्बश्च। दान दिने इच्छा भए दिन्छु है म भनेर विलम्ब गर्ने, यो पनि अपराध हो, ठुलो पाप लाग्छ। बरु नबोल्ने, दिन्छु भनेपछि समयमै बुझाउने गर्नुपर्छ। नेपालमा यस्ता परिस्थितिहरू, यस्ता ठुला ठुला घटनाक्रम भएका छन्। यज्ञमा गएर दान दिन्छु भन्ने, पछि गएर चाहिँ दान नदिने, मञ्चमा गएर सम्मान लिने, लाख लाखका 10 लाखका दोसल्ला उड्ने, सम्मानपत्र फ्रेम घरमा लिएर जाने, पछि गएर मलाई त कर गरियो भन्ने। दिन्छु भन्न हुँदैन, दिन्छु भनेपछि दिनुपर्छ। दोस्रो विलम्बश्च, कहिले पनि विलम्ब गर्नु हुँदैन। तेस्रो वैमुख्यम, लातनी भनेर विमुख भएर अथवा मुख नदेखाइकन रिस गरेर अथवा मनमा चिन्ता भरेर दिएको दानले पुण्य मिल्दैन। चौथो निष्ठुरम वचः, निष्ठुर वचन, अत्यन्त नमिठो बोली बोलिकन दान दियो भने जसले पुण्य मिल्दैन, अपराध लाग्छ। पश्चातापश्च, दान दिएर पछुतो भयो भने पनि पुण्य मिल्दैन। यी पाँचवटा कुराहरू विशेष ध्यान दिनु, बहुत ध्यान दिनु। क्रमशः बताउँ, अनादर, विलम्ब, वैमुख्य, निष्ठुर वचन र पश्चाताप। यी पाँचवटा यदि दोषहरू दान दिने व्यक्तिमा देखियो भने त्यो दानले घरमा कहिले पनि राम्रो हुँदैन। भगवान श्रीकृष्णले भन्नुभएको छ, दातव्यम इति यद् दानम दीयते उपकारिणे देशे काले च पात्रे च तद्दानम सात्विक स्मृतम। सात्विक दान, शुद्ध दान, पवित्र दान, सर्वोत्कृष्ट दान कुन हो भने दुःख पाएका मान्छेहरूलाई, भोकाएका मान्छेहरूलाई दान दिनै पर्छ है मैले, यो मेरो कर्म हो। वृद्धको सेवार्थ, अशक्तको सेवार्थ, अनाथको सेवार्थ, भोकाहरूको सेवार्थ, नाङ्गाहरूको सेवार्थ, वैदिक सनातन धर्म रक्षाको निमित्तमा, गुरुकुल रक्षाको लागि, हवनको लागि, गौरक्षाको लागि, धर्म रक्षाको लागि, यज्ञ यज्ञादिमा यदि दान दिनुपर्छ मैले धर्म रक्षाको निमित्त भनेर भित्रबाट सर्र आयो भने त्यो दान सात्विक दान हो। भगवान कृष्णले भन्नुभयो सात्विक दानले नै मोक्ष प्रदान गर्छ, सात्विक दानले नै भक्ति प्रदान गर्छ, सात्विक दानले नै घरमा पवित्रता ल्याउँछ र सफलता प्रदान गर्ने गर्दछ। राजसी दान सम्मानको लागि, मेरो नाम बढ्छ, कीर्ति बढ्छ, यश बढ्छ, प्रतिष्ठा बढ्छ, सम्मान हुन्छ, बाजा बजाउँछन्, डोली चढाउँछन्, दुबोको माला लगाइदिन्छन्, प्रेम पाइन्छ, त्यसको लागि गर्ने दान चाहिँ राजसी दान हो। तामसी दान भनेको चाहिँ एकदम अभिमान बढाउने, क्रोध बढाउने, त्यसपछि गएर भाव छैन, श्रद्धा छैन, विश्वास छैन, निष्ठा छैन, धर्मको पनि कुनै टेन्सन छैन, केवल केवल अभिमान बढाउनको लागि जुन दान गरिन्छ त्यो दान चाहिँ तामसी दान हो। त्यो तामसी दानले केही पनि हुनेवाला छैन। अतः सात्विक दान गरौँ, योग्य स्थानमा दान गरौँ, पवित्र स्थानमा दान गरौँ, जुन दानले उपकार होस्, धर्म रक्षा होस्, सनातनत्वको रक्षा होस्, गुरुकुल बचोस्, गौशाला बचुन्, मन्दिर बनुन्, तद विषयमा दिएको दान नै सर्वोपरि दान हो। त्यही दानले नै मोक्ष प्रदान गर्छ र त्यही दानले नै जीवनमा सफलता प्रदान गर्छ। नजानेर नबुझेको ठाउँमा, अनभिज्ञ ठाउँमा, सही ठाउँमा, सत्पात्रमा नलाग्ने ठाउँमा दिएको दानले न पितृ उद्धार हुन्छन्, न परिवारमा समृद्ध हुन्छ, न सफलता प्राप्त हुन्छ। शास्त्रको वचन यही नै हो।
अनुकूले विधौ देयं यतः पूरयिता हरिः, प्रतिकूले विधौ देयं यतः सर्वं हरिष्यति। दान दिने बेलामा सबै भगवानले दिनुभएको हो। अहिले मसँग छ के रे भनेर दान दिनुहोस्। यो दान छैन भने सबै हरण गर्ने व्यक्ति पनि भगवान नै हुनुहुन्छ। मरेर आखिर माटोमा मिल्ने हो भन्ने भावनाको साथमा सबै भगवानको वस्तु हो, भगवानको चिज हो, भगवानकै सेवामा समर्पित गर्दैछु भन्ने भावनाले यदि दान दियो भने त्यो दानले नै कल्याण गर्दछ। प्रियजन, कुनै प्रश्न छ दान सम्बन्धी भने यहाँहरूले कमेन्ट गर्नुहोला। आगामी दिनमा यहाँहरूको कमेन्टको मैले प्रत्युत्तर दिनेछु। निरन्तर हामीलाई हेर्नुभएको छ, साथ दिनुभएको छ, युट्युबलाई खुब सब्सक्राइब गर्नुभएको छ थुप्रै भक्तहरूले। ओहो, अहिले त यति धेरै भक्तहरू जोडिनु भएको छ हामीसँग। यो छोटो समयमा 1 लाख लगभग 30-35 हजार कति पुगिसक्नु भएको छ मेरो युट्युबमा, ईश्वरकृष्ण महाराज युट्युबमा भक्तहरू खुब जोडिनु भएको छ। सबैप्रति आभार। यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई यति धेरै सेयर गरिदिउँ ताकि सबै मान्छेहरूलाई यो ज्ञान होस्। दान दिनुपर्छ भन्ने ज्ञान प्रायः सबैमा छ, तर कुपात्रमा दिएको दानले घर बर्बाद पार्छ भन्ने कुरा चाहिँ प्रायःलाई थाहा छैन। त्यसैले सत्पात्रको खोजी गरौँ, गुरुकुल बचाउँ, गौशाला बचाउँ, अशक्त असहायलाई सेवा गरौँ, धर्मको रक्षा गरौँ र सनातन धर्मको जय जय होस् भन्दै अगाडि बढौँ। जय श्री राधेश्याम।